फाइनल्ली गाइजहरू हामी चाहिँ यहाँ सुनौली बोर्डर आइसक्यौँ। इन्डिया नेपालको बोर्डर हेर्न सक्नुहुन्छ गेट। ल है ल, हामी चाहिँ अब इन्डिया छिरियो है।
ल फर्स्ट टाइम आज गाइस म इन्डिया छिर्दैछु।
अँ
उहाँ भारत लेखेको
हजुर।
ए जन्मस्थल देखियो त, यही त हो जन्मस्थल।
पर्सा। आयो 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 आयो, यही नै हो कि पर्सा आयो। मेन रोड आइसक्यो।
यता जाने, मन्दिर जाने यता हो।
कता? यता जाने होइन, मन्दिर जाने यता जाने होइन, कता?
हजुर, यता हो, यता यता माथि।
अब हामी यता सुनौली बोर्डरतिर जाने कताबाट होला? बोर्डरतिर जाने सुनौली, सुनौली ए यहाँबाट कति लाग्छ अझै?
अरे यहाँबाट 22 किलोमिटर, 22-23 किलोमिटर पर्छ।
ओ
सिधै जानु, भैरवा गएर बर्मेल टोल चौराहा छ, चौराहादेखि यता फेरि घुम्नु त्यही।
ओके ल। अब यता यस्तो हरियालीले गर्दा पनि छेकियो पुरै। भैरवा एयरपोर्ट, भैरवा एयरपोर्ट आइयो गाइस, भैरवा एयरपोर्ट।
फाइनल्ली गाइजहरू हामी चाहिँ यहाँ सुनौली बोर्डर आइसक्यौँ। इन्डिया नेपालको बोर्डर हेर्न सक्नुहुन्छ गेट। चाहिँ हामी यसो लत्ता कपडा लिन
गाइस ल Sunauli border finally Sunauli border.
Finally Sunauli border त आइसक्यो। अब चाहिँ के किन्ने, कपडा लत्ता कपडा सस्ता सस्ता पाइन्छन् होला। अब चाहिँ भित्र गाडी लिएर जानु त पाइएन, हामी हिँड्दै हिँड्दै जानु पऱ्यो गाइजहरू। यो ठाउँ कस्तो हेरेका कस्तो हेरेका यहाँको मान्छेहरू त पुरै कालै कालै धोती मात्रै देखिन्छ त। नेपाली त हो तर काला काला मान्छेहरू मात्रै हुन्छन् बाटोभरि। आम्मा नि
भैरवा भन्छ कारालाई।
डरै लाग्ने के गाइजहरू।
हो गाइस हो, मलाई त डेन्जर कामी हुँ म त, थुर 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 कामी।
नेपाली त हामी नै हौँ जस्तो लाग्ने नि रे भाइ, यो त नेपाली हुन त फेरि।
कुनै हो कुनै।
हेर्न सक्नुहुन्छ हामी चाहिँ अब प्रवेश गर्न लागिसक्यौँ। गेट भारत आगमन आपका हार्दिक स्वागत है अरे।
स्वागत है, स्वागत है, स्वागत। ल हेर्नु गेट पनि कस्तो डेन्जर रहेछन् गाइस। ल हेर्नुहोस् गेट।
दामी के दामी गेट पनि हेर्न सक्नुहुन्छ। ल है ल, हामी चाहिँ अब इन्डिया छिरियो है।
ल फर्स्ट टाइम आज गाइस म इन्डिया छिर्दैछु।
अँ
उहाँ भारत लेखेको।
हजुर,
भारत आगमन
आपका हार्दिक स्वागत है, welcome to India. ल आज चाहिँ हामी इन्डिया लाग्यो। यो इन्डियाको यति जाम हुन्छ भित्र बाटो, ट्रक हेर त।
हो, यता नेपाल यता इन्डिया हेर्नु मम्मी।
ल ल गाइजहरू,
ए मन्दिर
ल हामी चाहिँ हिँड्ने अब इन्डियातिर प्रवेश गरियो।
उहाँबाट आएको भन्नुहुन्न, यही हो सुनौलीको भन्नुपर्छ।
इन्डिया सब नेपाली पनि कोही पनि छैनन्।
कसले के जानु यहाँ आइन्छ नि। के थाहा त फोटो देखाइदिँदो रहेछ मोबाइलमा देखायो,
फोटो देखाइ नि हुँदो रहेछ, फोटो देखाउ त।
हो।
ल फाइनली गाइजहरू हामी चाहिँ नागरिकता सागरिकता देखाएर नागरिकता बिना भित्र फेरि छिर्न नदिँदो रहेछ, यहाँको नियम रहेछ। हामी चाहिँ इन्डिया प्रवेश गरियो है, नौतुना भन्छ यसलाई। इन्डिया प्रवेश गरियो नागरिकता सागरिकता देखाएर।
ल ल गाइस फाइनली यार इन्डिया छिर्यो आज है।
ए India immigration, India
ल हेर्नुहोस्
India immigration,
एकछिन काटेर उस गर त।
India immigration हेर्न सक्नुहुन्छ। ल
ल हेर्नुहोस् ऊ त्यो पारीको गेटभन्दा उता नेपाल, यो चाहिँ इन्डिया। ल इन्डियाको नजारा हेर्दा उतापट्टि कस्तो खाली छ यार, यता त पुरै घरै घरै। ल मान्छेको भिडभाड। ल बिचबिचमा हिँड्न गाह्रो हुन्छ, अलि उता हिँड्न त।
कुर्ता कति सस्तो पाइन्छ कुर्ता।
ल ल ल ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। ल गाइस ल।
ल ओहो यहाँको के जाम हो, म त आत्तिएँ गाइजहरू, लास्टै आत्तिने रहेछ यार, आत्तिने। सपिङ गरौँ भनेको यस्तै छ, यस्तै थियो।
सो गाइस ल bye bye Bharat, bye bye. हाम्रै नेपाल ठिक छ यार कसम ल यार। हेर्नु त त्यहाँबाट यहाँ आउँदाखेरि यति फरक छ
उनीहरूले रुपान्दै पर्दो रहेछ होइन।
ल फाइनली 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 आफ्नै मातृभूमि
अब कति बेला
आफ्नै पटाका देखाइदिउँ।
आफ्नै देशमा फर्केर आइसक्यो हामी चाहिँ होइन। हल्का हल्का सपिङ गरेर खै पटेका अभिषेकले त पटेका नि किनिसक्यो यहाँ।
यहाँ पटाका देखाइदिउँ। यहाँ दुइटा
ए भगवान् पटेका
स्पाइसर
यता अगाडि सपिङ हानेर रैला गरेर हिँड्यो यिनीहरू। ल
भिडियो सुरु गर्नुभयो।
ल गाइस ल हामी चाहिँ अब निस्किसक्यौँ है यहाँबाट। म त हप्याक भएको आत्तिएर यार त्यहाँ त एकछिन त यार
मम्मीले डाइरेक्ट के के जवाब दिने
लास्टै
बिचरा त उता त्यहाँ सोरुम लिएर पर्थ्यो, त्यहीँबाट फर्केर।
के
हजुर, तर यो खतरा बनाएको
नेपालको गेट हो क्या फेरि।
माथि नेपालको फ्ल्याग लगाइदिनु
अलिक टाइम हुने त पाइँदो रहेछ कपडा।
अँ
अनि बाँकी
यहीँबाट कपडा लगाएर बेचिन्छ हुनु कि उता गएर यहीँबाट आएर लगाएर त्यत्रो त्यत्रो आधी नाफा राखेर बेचिन्छ हुनु।
एक दिन टाइम हुन पर्ने रहेछ अस्ति यहाँलाई।
ल गाइस ल यार फाइनली अब 24 घन्टा पछाडि बल्ल पहाड देख्न पाउँदा यति आनन्द आइरह, मन हर्र भएर आएको मेरो त यार। कति बेला यो ठाउँ छोडौँ जस्तो भयो, कति बेला पहाडतिर घुसौँ जस्तो भइसक्यो मलाई। र म चाहिँ रन्केर यहाँ 120 को स्पिड हानेर हिँडिरहेको गाइस। यो बाटो नै त्यस्तै छ फेरि, बाटो अनुसारको स्पिड हानेको फेरि हजुरहरूले अन्धधुन्द नहान्नु होला, यी बाटो काट्छन् यस्तो यस्तो तरिकाले, अन्त दोष लाउँछन् गाडीलाई। आनन्द आयो यार, हेर्नु त पहाड हेरेको त, ए भगवान् हजुरहरूलाई नि आनन्द आयो होला है पहाड देख्दा त। ल गाइस ल अब आफ्नो एरियातिर लाग्यो है, फाइनली फाइनली आफ्नो एरियातिर लाग्यो अब। आनन्द भयो बल्ल यार, बल्ल सुकुनको सास लिन पाइयो यहाँ आएपछि चाहिँ फ्रेस फ्रेस।
त्यो कति हो? त्यो कति हो? के अरे?
होइन है, तर यसरी आएर हुन्छ
यो हाम्रो
जाऊँ पानी आएर
वाटरफल्सहरू त यहाँ
पानी हानिदिउँ न,
वाटरफल्स
पानी पानी
उए खतरा छ त यार वाटरफल्स त यार।
अर्को हुन्छ।
अब निस्किने हो जाने बाबा।
अर्को बिच जाउँ हामी।
इन्डियाका कपडा भन्दा सुनौलीमा पनि सस्तो छ मोहराका लेखा।
खुल्ला डबल छ। कति रुपियाँ चलाउनु? 10 रुपियाँ।
सिक्का पैसा आयो कि।
ए सिक्का त छैन।
जय
कस्तो धमिलो आएको न है।
काली गण्डकी नानी काली गण्डकी, जय माता काली गण्डकी। कता बागुन उता बेनीबाट
गाइजहरू हामी चाहिँ अहिले
बन्द गर्न।
गल्याङ कटिसक्यौँ। हिजो जाँदा त दिनभरि लाग्थ्यो होइन, 10-15 घन्टा लाग्यो जस्तो लाग्थ्यो। आज त 3 घन्टा त गल्याङ आइसक्यो। कस्तो अत्यारो लाग्थ्यो कि म त विदेशै गए जस्तो फिल गर्थेँ। आज आउँदा त धेरै आइयो जस्तो।
जाँदा त ढिलो हुने रहेछ, ए जाँदा त ढिलो हुने रहेछ, फेरि आउँदा त फेरि एकदम छिटो हुने है कुन त। हेर्न सक्नुहुन्छ अहिले यहाँ चाहिँ हिजोदेखि हो कम्तीमा त्यही 24 घन्टा जति भयो गाडी चलाएको।
500 किलोमिटर।
500 किलोमिटर 2 दिनमा होइन, 2 दिन फुल पनि होइन, खतरै चलाउँदो रहेछन् कि गाडी त। मान्छे चाहिँ कडै हुन्।
मलाई नलिएर, मलाई नलिएर, मलाई नलिएर।
अभिषेक फेरि दिनभरि केही काम छैन, फोन हेर्ने, खाने,
यसबाट उड्ने डुल्ने सुत्ने गाडीमै
औटी किन्ने, पाला लाउने, पैसा।
औडी तोर्को थियो मैले
तिमीलाई रोजेको थियो के अरे पहिला?
हेरेको थियो, आमाले निकाल्यो।
अनि त फ्रीमा त धेरै सामान किनेर उनलाई फाइदा नभएर तिमीले लिएर के अरे। हेर्न सक्नुहुन्छ
हामी 7 दिन खानौँ
चिर्ती बिरुवा भन्छ यसलाई। घाँस काट्न पनि जाँदो रहेछ नि
कहाँ खानु भन्छ।
उसको
पानी सानी खाम त।
त्यो खानेपानी होइन।
Finally we came to our house.
कारहरू फेरि स्क्र्याच हुन्छ र कति डराउँछन् के, कारहरू कति डराउँछन्, महँगो महँगो हुन्छन्।
अब हामी घर आइसक्यो, गेटो पनि आइसक्यौँ। ल भित्र पनि छिर्सक्यौँ राम मन्दिरभित्र।
ट्रायल दिएर लाइसेन्स निकालेको अनि। ल गाइस, ल फाइनली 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 अब हामी चाहिँ घर आइपुग्यो होइन। घर आएर अब टक्क भर्खर भर्खर आएर एकदम शरीर थकान भएको छ होइन। म चाहिँ अब यसो हल्का फ्रेस पनि भएँ, नुहाइधुवाइ गरेँ र एकदम थकाइ लागिरह होइन। र अब त्यस्तै त्यस्तै भयो, जेस टुर चाहिँ बवाल भयो होइन। अब तपाईँहरूलाई अब हेरिसक्नुभयो र अब यो भिडियो चाहिँ म यहीँ नै इन्डिङ गर्न चाहन्छु। फेरि पनि नेक्स्ट भिडियोमा यस्तै यस्तै ठाउँहरूको टुर एन्ड ट्राभलहरू म गरि नै राख्छु र हजुरहरूलाई म देखाइ नै राख्छु है होइन। र फेरि भेट्दै गरौँला आजलाई र अब भनौँ न आजलाई यति नै, फेरि नेक्स्ट।
आजलाई यति नै। भर्खरै आयौँ हामी घर, बल्ल फ्रेस भएर एक बेसिन भाँडा माझेर अनि त्यसपछि लथालिङ्गै पारेर एकछिन घर सफा गरेर फेरि मान्छे बसेँ। मलाई फेरि मनले मान्दैन कि।
ओके हो, सो त्यही नै हो। ल ओके गाइस, त्यही भन्दै अब भिडियो कस्तो लाग्यो होइन र मेरो टुर पनि कस्तो लाग्यो तपाईँहरूले अब राम्रोसँग लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। र अहिलेलाई अब यति नै, फेरि पनि नेक्स्ट भिडियोमा भेटौँ ल। ओके, जय नेपाल गाइस। ट्याक्क।